यसरी ठुलो पार्नु क्या दुलो त्यो नि, त्यसो गर्दा पानी सट्टै जाओस् क्या भित्र।
म व्यापारी भएको।
सट्टै यसो गरेर।
व्यापारी भएको थाहा पाउनु भाइ यो। म बाहिर गएर खान्न, यो तिमीहरूले यहाँ अहिले खाउँ भन्दा मात्रै खाएको नि त।
दुईटा भयो साँच्चै भन्दाखेरि अभियसली मिठो भएछ।
हेलो एभ्रिवान, गुड आफ्टरनुन। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ लगभग लगभग दिउँसोको 1 बजिसकेको छ। मैले आज भनेको चाहिँ धेरै दिन पछाडि भिडियो स्टार्ट गरेको छु, फेरि दिउँसोको फेरि 1 बजेतिर स्टार्ट गरेको क्या। अनि आज के छ कसो छ भन्दा तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुन्छ। अनि हाम्रो ट्याक्कसँगले चिया खाने बेला पनि भइसकेको छ। अनि यत्रो दिन चाहिँ किन भिडियो आएन भन्दा यताउति यताउति के के गर्दा गर्दै भिडियो खिच्नै पाइएन, यताउति के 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 भइरहेछ, त्यस कारणले गर्दाखेरि भिडियो खिचेन। अब फेरि भिडियो लगातार रूपमा आउँछ। अनि हाम्रो कान्छो भनेको चट्टसँगले यहाँनिर बसेको छ। हेलो हेलो कान्छो, good afternoon, good afternoon.
Hello hello, good afternoon, good afternoon.
के छ तेरो नयाँ नौलो खबर अहिले?
एकदम ठिक छ। अहिले त म त खालि टिकटकै माथि हेर्छु नि। यहाँनिर फेरि अहिले माहौल पुरै चर्काचर्की छ कि हामीहरूको फेरि बालेन शाहजी चाहिँ हाम्रो यता पूर्व झापाबाट क्षेत्र नम्बर 5बाट फेरि चुनावमा उठ्दै हुनुहुन्छ।
क्षेत्र नम्बर 5बाट,
यसपालिको माहौल एकदम चर्काचर्की छ, म त हेर्नै मात्रै मजा लाग्छ किनकि
अनि हाम्रो भोलि त अब एकदमसँगले त्यतैतिरको माहौल बुझ्नको लागि
भोलि भनेको हाम्रो भिडियो कस्तो आउँछ भन्दाखेरि क्षेत्र नम्बर 5 का जनताहरू कसलाई रुचाउन चाहनुहुन्छ यसपालि, उहाँहरूको समर्थन कसलाई छ त भन्ने बारेमा सानो छोटकरीमा जानकारी लिएर आउँछु म भोलिको भिडियोमा चाहिँ। सो आजको भिडियो भनेको हाम्रो दादाले के बनाउँछ त त्यसमै इन्जोय गर्नु होला।
हेलो गुड आफ्टरनुन मम्मी, के गर्दै हुनुहुन्छ मम्मी?
के गर्ने, बसिरहेको छु।
निकै दिनपछि छोराको भ्लगमा आउनुभयो त।
अब निकै दिन पछि देखाएपछि त आउनु परिहाल्यो।
अलिक तपाईँलाई
जहिले देखायो तहिले आउनु, जतिखेर
अलिक सन्चो सन्चो पनि छैन, मलाई पनि अलिकति भ्लग खिच्ने मोडमा थिइनँ क्या अलिक 4-5 दिनमा।
म पनि बिरामी भइरहेको थिएँ, त्यस कारणले गर्दा।
त्यस कारणले गर्दा अनि माघे सङ्क्रान्ति यताउति के के लाग्यो होइन, त्यस कारणले गर्दा भिडियो पनि आएन, यता कुद्ने यता कता कता भइरहेछ। त्यस कारणले आज चाहिँ मैले दिउँसोखेर भनेको एकदमै राम्रो खालको तपाईँहरूलाई भिडियो लिएर आएको छु। के गर्ने भन्दाखेरि आज भिडियोमा चाहिँ भनेको चट्टसँगले घरमै एकदमै स्पाइसी स्पाइसी हट एन्ड पिरो पिरो अमिलो अमिलो चट्टसँगले पानीपुरी बनाएर खाने सोचमा छु। पानीपुरी बनाउने जिम्मा पनि मेरै हो, खाने जिम्मा पनि मेरै हो। सम्पूर्ण कामहरू भनेको सम्पूर्ण बनाउने पकाउने ओर्ने सबै कामहरू म एक्लै नै गर्नेछु। सो सबैजनाले भिडियो हेरेर अन्तिम समय हेरेर माया गरिदिनु होला। ल अहिले भनेको चाहिँ म आरी लिएर चाहिँ बारीतिर जान आँट्दैछु। हाम्रो एकदमसँगले घरमै फलेको अहिले चाखेको छैन नि त अहिलेसम्म नयाँ आलु भनेको होइन, टक्कसँगले बारीको आलु चाहिँ लिएर चट्टसँगले आज बनाउनु पऱ्यो भनेर टक्क म बारीतिर जाँदैछु। हाम्रो सिबीहरू पनि यतातिर मस्त हल्का हल्का आउँदैछन् अहिले चाहिँ। अनि तोरी चाहिँ पुरै लडेर पनि फेरि फुलेको फुलेछ, डबल फल्नेवाला जस्तो छ तोरी। यहाँ हेर्नुहोस् त, पुरै एकचोटि फुलेर कोसा लागिसक्यो, त्यसपछि भनेको फेरि माथिबाट फुलहरू खेलिरहेछ। अनि चट्टसँगले यो तोरीको बिजोग छ, लडेर धेरै फलेर लडेको हो कि के लडेर गयो, पानी लगाइदिएको थियो अस्ति, त्यसपछि पनि लड्यो। यहाँ पनि भर्खरै पानी लगाइदिएको छ। आलुबारी पनि मस्तसँगले एकदम राम्रो राम्रोसँगले आलु आएको छ है, पुरै बोट थामिन सक्नु आएको छ चट्टसँगले। यहाँनिर हाम्रो साग फेरि देख्न सक्नुहुन्छ, साग विशाल आएको छ। आम्मामामामा, एउटा बोटको 4 पत्ता पकायो भने पुरै सागले साग पुग्छ। हेर्नुहोस् त कत्रो कत्रो साग छ यहाँ, पुरै देख्न सक्नुहुन्छ साग। हेर्नुहोस् यो एउटा बोटो भयो यस्तो सागको। आम्मामामा, तपाईँहरूकोतिर छ कि छैन यस्तो साग? पुरै हाम्रोतिर त यो टाइपको पुरै कालो कालो खालको दामी खालको साग हुन्छ, फेरि नाङ्लो जस्तो साग क्या झ्याप त्यसकै बिरुवाहरू मुनि भनेको है, फेरि अलिक पछिको लागि भनेर चट्ट मम्मीले यहाँ छर्नु भएको छ, उम्रिँदैछ। ए सागै विशाल साग त कति छन् छन्, जम्मा रोपेको यति ठाउँ हो, तर यो साग भनेको पुरै अब यसलाई सिन्किहालिन्छ, यो त खाइ सकिँदैन यत्रो साग त। अब आलु चाहिँ कहाँनिरको गरौँ भन्दाखेरि म हेर्छु है त एकचोटि, आलु कहाँनिरको फलेको छ भन्दाखेरि मुला फेरि गाइस देख्न सक्नुहुन्छ, मुला यस्तो विशाल फलेको छ कि मुला यी, म हेर्नुहोस् मुला अस्ति रोपेको हामीले। अब आलु कोट्यामलाई गाइस, आलु कोट्याम, आलु कतिको फलेछ, पानी लगाएको छ भर्खर। आलु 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 आयो, आलु आलु आयो, एउटा दुईवटा, फर्स्ट टाइम कोट्याएको है गाइस, अहिलेसम्म कोट्याएको थिएन यो आलु, किनेर खाइरहेको थियौँ। आज चट्टसँगले पानीपुरी बनाउने भएपछि घरकै आलु चट्ट खाइदिउँ न त भनेर तिनवटा आलु त खासै फलेको छैन क्या हो, खोइ त नि आलु। आलु खासै धेरै ठुला भएका रहन्छन्, सानो सानोहरू छन्, तीमाथि भर्खर पानी हालेको थियो क्या, त्यस कारणले गर्दा पनि मैले धेरै खान सकिनँ। अब दुई चारवटा चाहिँ बजारबाट किनेर लिएको छ घरमा, त्यही थप्छु, यति आलुले त पक्कै पनि पुग्दैन, अलिकति आलु थोरो भयो, तीमाथि सानो बढ्नै पाएको छैन क्या, यो भनेको फागुन मात्रै खनिन्छ, अझै टाइम छ यसलाई, त्यस कारणले गर्दा चिसोले गर्दा खन्न पनि सकिनँ मैले हातले, त्यस कारणले गर्दा यति नै लगिसकेँ मैले अहिले। अब भनेको घरमा गएर भनेको दुई चारवटा आलु थप्छु, त्यसपछि भनेको पखाल पुखाल गरेर आलु बसाइदिइहाल्छु। ल अहिले भनेको मैले चट्टसँगले यहाँ धनियाँ पनि ल्याइसकेको छु, प्याज पनि काट्नको लागि ल्याइसकेको छु। अब चट्टसँगले यहाँ मैले आलु पनि बोइलको लागि भनेर चट्ट सिटी लगाइसकेको छु। अनि अरू कुरो भनेको यहाँ घरमा भनेको कसैको जाँगरसँग केही पनि चल्नेवाला छैन, गर त हिमालले गर, गरेन त गरेन। सो म सबै कामहरू भनेको अब यो धनियाँ काट्ने, त्यसपछि भनेको त्यसलाई प्याज काट्ने, आलुलाई पुरै उसिनेर चट्टसँगले त्यसलाई तास्ने, मिच्ने, पानीपुरी फुल्लाउने हरेक कुरा भनेको सबै कुरा भनेको सम्पूर्ण मैले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा भनेको म एकदमसँगले काममा लागिसकेको छु है गाइजहरू। ल अहिले भनेको हामी चटसँगले धनियाँ काट्ने प्याज काट्ने काम भइरहेछ, तर धनियाँ भन्दा पनि प्याज चाहिँ एकदमसँगले पुरै मेरो आँखा देख्न सक्नुहुन्छ होला, पुरै यहाँ रुवाबसी चले जस्तो भइरहेछ होइन गाइज। अनि मम्मी अब एक्लै गर्दै थिएँ, मम्मीले चाहिँ भनेको बिरामी हुँदा पनि आएर चट्टसँगले यहाँ सघाइसक्नुहुन्छ। हाम्रो कान्छोलाई भनेको भिडियो गर्दैन भनेर 20 चोटि भन्दा पनि बल्ल बल्ल आएर चाहिँ मोबाइल पक्रियो। त्यस कारणले गर्दा म बोल्न पाएँ निर्ढुक्कसँगले, नभए यहाँ बोल्न पनि एक हातले पक्रेर बोल्नुपर्ने हुन्छ। यहाँ आँसु पनि झरिसकेको छ, अब त्यहाँ आलुमा सिटी पनि लाग्न आँटिसकेको छ। त्यो आलुको सिटी लागिसकेको छ भने चाहिँ त्यसमा पानीमा हालेर चट्टसँग त्यसलाई तास्नु पर्यो। अनि फेरि त्यो पानीपुरीको डल्ला हुन्छ नि, त्यो फुलाउनु पर्ने हुन्छ क्या। मेरो काम कति छ गाइस, कति छ, भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ। तपाईँहरू भिडियो हेरेर अन्तिमसम्म हेरेर माया सर सपोर्ट गर्नु होला। के छैन है, अब ठिक छ।
नहाँसा न, म बिरामी भएर चाहिँ बोल्न पनि नसक्ने हाँस्न पनि म सक्दिनँ,
हाँस्न पनि सक्नुहुन्न?
यो अवस्थामा पनि म हाँस्छु भनेपछि आँखाबाट आँसु झरिरहेको छ, त्यही पनि म एकदम हाँसिरहेको हुन्छु गाइस।
बिरामी भएको।
लु लाग्यो सिटी, ल गएँ त म। ल अहिले भनेको चाहिँ हाम्रो चट्टसँगले पानीपुरी, त्यसपछि पानीपुरीमा हाल्ने त्यो अचार, त्यसपछि पानी, सब कुरा रेडी भइसकेको छ।
दिनुभएको
चट्टसँगले अब भनेको बसेर आमा छोरा तिनजना बसेर चट्टसँगले आजको खाजा भने पनि पानीपुरी खुवाइ भने पनि सबै कुराहरू यहीँ बसेर खान्छौँ। तपाईँहरू टक्कसँगले हेरेर मजा लिनु होला। कस्तो भएछ त पानीपुरी?
यहाँको एउटा गिलास चाहिँ ल्याउनु पर्थ्यो नि अघि एउटा,
कस्तो भएछ पानीपुरी? लु खा, म ढिलो बनाउनु।
यसरी चोबौँ न, यसरी थोरै।
सबै त्यो उयो भयो नि त।
फुरु फुरु खाऊ, म भर्खरै गर्छु ल।
ल
मिठो भएछ?
एक नम्बर भयो हो,
कसले बनाएको त? मैले बनाएको नि त।
दामी,
दामी। उता हेरेर क्यामेरामा दामी।
ए दामी।
अब मम्मी चाहिँ बनाएर दिने ल ठिकै।
मम्मी बिरामी हुन्छ त्यस साह्रो खानुहुन्न नि त, त्यही भएर
मम्मी बेला बेला एउटा एउटा खानुहुन्छ। हामी चाहिँ आज दाजुभाइ चाहिँ दह्रो पानीपुरी
च्यालेन्ज लु कसले कतिवटा खाने है, कसले कतिवटा खाने है?
म धेरै खाइदिइहाल्छु नि। अनि अलिअलि यसरी ठुलो पार्नु क्या दुलो त्यो हामी, त्यसो गर्दा पानी सट्टै जाओस् क्या भित्र।
म व्यापारी भएको,
सट्टै यसो गरेर
व्यापारी भएको थाहा पाउनु भाइ, यो म बाहिर गएर खान्न, यो तिमीहरूले यहाँ बाहिर खाउँ भन्दा मात्रै खाएको नि त।
दुईवटा भयो तर
साँच्चै भन्दाखेरि अभियसली मिठो भएछ,
अलिक थोरै हाल्नु न, यहाँ पानी पस्ने ठाउँै भएन नि त।
कस्तो रहेछ, मिठो भएछ?
दामी भएको छ। हामी बजारमा के बनाउँछ यस्तो पानीपुरी, त्यस्तो टेस्टी पो बनाएको छ। मैले सब कुरा रेडी पारेको थिएँ, मम्मीले चट्टसँगले बनाउनु भएको थियो, साह्रै मिठो भएछ गाइज।
पानी चाहिँ कस्तो भएछ? पानीपुरीको पानी एउटा सानो खाइदिनु कस्तो रहेछ
तपाईँहरू काउन्ट गर्नु होला है त, हामीले कतिवटा खायौँ भनेर चाहिँ
गन्दै गर्नु है कसले कतिवटा खान्छ।
कमेन्ट गर्नु होला कसले जित्यो भनेर।
म पनि खान्न बेला बेला, एउटा एउटा खाँदै गर्दा हुन्छ त बिरामी भने। यस्तो स्पेसी खालको टेस्टी टेस्टी खालको पानीपुरी बनाएको छ, यो खाइसक्नुपर्छ है सारा मैले भएर जसरी नै।
झन् साह्रै झन् साह्रै भयो।
नेक्स्ट टाइमको लागि पनि हाम्रो पानीपुरी रहेको छ, फेरि बनाएर खानुपर्छ। दामी लाग्छ मलाई पानीपुरी।
अर्कोचोटि चाहिँ अझै पिरो हाल्नु पर्ने, अलिक पिरो कम्ती भएछ होइन, पिरो हुँदा झन् मजा आउँछ नि त।
हाम्रो केही च्यालेन्ज स्यालेन्ज केही छैन, जस्ट आज भनेको खाजाको रूपमा चट्ट भिडियो पनि धेरै दिन भएको थियो क्या नखिचेको, अनि यसो सोच्यो आज खिचिदिउँ न त पानीपुरी पनि खाइदिउँ चट्टसँगले बनाएर घरमै। एकदमसँग बजारमा किनेको 50 रुपियाँ किनेर खायो भने मुख मात्रै बिच्किन्छ, भोलि यहाँ त
आफ्नो घरमा ल्यायो भने टम्याएको रहेछ नि त। मिठो भयो ल,
200-300को सामान ल्यायो भने त चट्ट हुन्छ। अझै डेढलाई फेरि यस्तो पानीपुरी भनेको खाँदै खान्न क्या, अझै डेडीसँग बसेर खान पाउँदा झन् अझै मजा धेरै हुन्थ्यो। तर डेडी भनेको यस्तो पानीपुरी केही खानुहुन्न, बरु मोमोहरू अलिअलि खानुहुन्छ, पिरो जिनिसहरू र यो मुख पास छ अरे क्या डेडीको।
म आफै
फेरि मुख पास्ने प्रब्लम पहिला नै एकचोटि दिएको मुख पास भयो अरे 4-5वटा खाने बित्तिकै, त्यसपछि भनेको पहिले खान्न, पानीपुरी ल्यायो भने चाहिँ मलाई चाहिँ नबोलाउनु भन्नुहुन्छ।
एउटा चाख्छु ल म पनि कस्तो
ए चाख्नु न चाख्नु, म त के भन्नुहुन्छ भन्नु नि, चाख्छु ल भन्नुहुन्छ।
कस्तो भएछ रिभ्यू दिनु त, कस्तो भएछ?
मिठो भएछ,
मिठो छ,
मिठो छ। यो त फेरि चना मटर पनि मैले अहिले भर्खरै आलु बसाइकन मात्रै तातो पानी लाएर हल्का मजाले उतो भएको छैन, त्यो पनि सही भएको छ क्या, धेरै उतो ढडिँदा नै ठिक हुँदैन, ठिक्क कटमेरो कटमेरो भएको छ कि दामी
त्यही भएर उयो भएको हो।
मिठो पो भएछ त भाइ।
मिठो भएको छ चाहिँ।
भरे फेरि झन् ज्वरो आयो भने गाह्रो हुन्छ होला नि।
पिरो छैन त,
पिरो त छैन र, अमिलो ठिक्क र
पिरो पनि छैन, अमिलो पनि छैन, त्यस्तो खासै असर गर्ने खालको छैन क्या।
असर
अमिलो पनि एकदम
म यसरी पारिदिन्छु, तर त्यसै भर्नु ल।
स्वच्छ खालको अमिलो हालेको छ, त्यही पनि बारीको पुरै त्यो हामीले अब त्यो हुन्छ नि केमिकल सेमिकल मिलाएको अमिलो छैन, त्यस कारणले गर्दा नि खासै केही पर्दैन, फरक पर्दैन, अलिअलि जुरुवा मात्रै जुरुवा आयो भने झ्याप झ्याप।
कागतीको अम्लो लाग्छ भने यस्तो भयो त।
त्यति मुस्दिनु।
के मुस्दिनु हो? कमेन्ट गर्दै गर्नु गाइज, गर्दै गर्नु है, काउन्ट गर्दै गर्नु कसले बढी खाइछ। सायद मैले नै होला खाने चाहिँ अलिक छिटो खान्छु म।
यो खालकोले हल्का पास्छ नि, अर्को अर्को बनाएको हुन्छ नि, हातले बनाएको
कुन अर्को चाहिँ हुन्छ?
पानीपुरी यस्तै हो त हौ, कस्तो अर्को पनि हुन्छ र?
होइन, यो त मेसिनले बनाएको, अर्को हातले बनाउने नै हुन्छ नि, बेच्न राखेको हुन्छ नि ठेलामा,
खोइ
यही हो त्यो पनि भाइ,
त्यसले चाहिँ पास्दैन।
यही हो, यही हो।
एउटै जस्तो लाग्छ।
कता हातले बनाएको र मेसिनले बनाएको र?
एउटा दिन्छ यसले फेरि ममलाई गफ दिनु हाल्नु नि, त्यसले कामकुमा हाल्नुपर्छ कि यस्तोमा।
होइन, तपाईँहरू कमेन्ट गर्नु होला, यस पानीपुरी अर्कोबाट नि हुन्छ क्या, आफूले हातले बनाएको।
खोइ म चाहिँ अब यस
ठेला आउँदै त्यस्तो हुन्छ, ठुलो हुन्छ नि,
रेडिमेड भन्न बनाएर राखेको थियो।
अझै ठुलो, अझै ठुलो, योभन्दा पनि ठुलो भनेको साइज, तर त्यो मुखमै अट्दैन त अनि।
तर त्यसले पास्दैन क्या, तर पास्न चाहिँ पास्दैन नि त त्यसले।
मेरो खुवाइ चाहिँ फेरि डेन्जर छ है, फेरि डेन्जर नि।
हो,
मैले एउटा खाँदा पाँच पाँचवटा खाँदा
पाँच है, म त 8 10वटै हान्ने नि।
5वटा पुगिसक्यो। फेरि बनाएर दिँदा पो मजा आउँदो रहेछ खान त।
त्यस्तोमा बनाउने मान्छे छुट्टै चाहियो। ला म्याको फुटो त यो त।
त्यही खा अब।
म त आफै बनाउँछु, आफै खान्छु, छिटो छ नि त मैले खानामा।
यहाँ छौ
अहिलेसम्म पानी नै परेन क्या मजाले। खायो होला मैले 20वटाभन्दा बढी खाइसकेको।
त्यति त भएको छैन, 12-15वटा चाहिँ भयो होला।
त्यति मात्रै हुन्छ, खाएको खायो।
खोर्सानी परेछ नि त अहिले चाहिँ,
खोर्सानी हाल्थ्यो र थिएन होला हाल्नु,
लगाइदिएको अकबर एउटा लगाइदियो,
तँलाई नै पऱ्यो फेरि एउटा अखबार हाल्यो।
अकबरको आधी पारेर
तर मुख पासिरहेको थियो, तिमीमाथि खोर्सानी पर। पानी छैन?
पानी पानी त्यही हो, अब के गर्नु केटा, भित्र लिएर आइज नि त त्यहाँ।
भित्र नि त
होइन, म थाम्छु।
अलिअलि पिरो भएन भने त मजै आएन नि यो पानीपुरी खाँदा, चटपटी खाँदा पिरो नहुँदा।
जान अल्छी लाग्यो, पानी खा भन्दै बस्छ। सबै बजारमा ल्याउनु भएन, पिरो हुन्छ, खाँदा तिर्खा लाग्छ भनेर। कि
पिरो भएन, पिरो भएन भने ला पिरो भएन भने खोर्सानी नै परेछ।
मैले ल्याइदिनु पर्ने सबै कुरा। ल
फुटो पनि यो यस्तो यस्तो पऱ्यो भने ओकबारी
फुट्छ खाँदा
हो त्यही परेको।
यसो खानुपर्छ क्या।
म त्यो प्रिपेयरै थिइनँ नि त मलाई पर्छ भनेर, अनि ग्राम ग्राम टोक्दा त आँसु नै निकाल्थ्यो मलाई। बनाउनु त एक दुईवटा अब
खाँदा खाँदा मिठो पो हुँदो रहेछ नि।
मिठो भयो।
मिठो भयो नि।
धन्न हराएन छ नि हौ
के हो खुर्पा
खुर्पा बाटामा
कसले छोडेको?
डेलो नै होला नि।
घरमा बनाएको प्रायः जिनिसहरू जे पनि मिठो हुन्छ क्या होइन।
हो, त्यस्तो धेरै मसलावाला स्पाइसी पनि हुँदैन नि त, आफूलाई जति मन लाग्यो त्यति हालेको हुन्छ।
अनि नेक्स्ट टाइम चाहिँ के ट्राई गरौँ हो हामी
यो सिम्पल हो नि त, यो यतिको आफ्नो घरमा बनाएर खानु र बजारको खान सकिँदैन, बजारको खानु पनि हुँदैन कि।
गाइज? नेक्स्ट टाइम के खाऊँ हामी? तपाईँ मुनि ट्याक्कसँगले कमेन्ट गर्नु त,
बरु आफ्नै घरमा ल्याउने, मजाले बनाउने, सादा सिम्पल, असर पनि गर्दैन
म अर्को जिनिस बनाइहाल्छु है। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही बनाउन एकदम रेडी छु।
होइन
मलाई फेरि यो काम गर्ने चाहिँ अल्छी लाग्दैन।
भाइ। बजारको हरेक कुरा मिसाएको हुन्छ होइन, आफ्नो घरमा बनाएर खाँदा सादा सिम्पल, यसले केही असर पनि गर्दैन। ल खान मन लाग्यो भने घरमै खानु, बजारमा गएर नखानु।
हिजो त म गएको थिएँ झोल मोमो खाएको।
झोल मोमो घरमा बजारमा खानेले यी सबैले खाँदा हुँदैन।
होइन, त्यहाँ झोल मोमो चिसो भएछ क्या, बेलुका बेलुकाको टाइम थियो, भरे पेट दुख्यो भने।
घरमा बनाएर खाएको चाहिँ रमाइलो हुन्छ क्या त, बजारमा खानु हुँदैन। बजारमा खाना धेरै खर्च लाग्छ, घरमा खाना धेरै खर्च लाग्दैन नि त, सबै त घरमै भइहाल्छ।
होइन, फर्स्ट टाइम चाख्दिउँ न त झोल मोमो कस्तो हुन्छ भनेर मैले चाखेको थिइनँ क्या अहिलेसम्म। अर्को मोमो मात्रै खाएको थिएँ।
कस्तो झोल मोमो पनि हुन्छ र है,
खसीको झोल जस्तै हुन्छ क्या मोमो चाहिँ मुनि हुन्छ होइन, झोल चाहिँ जति नै हालेर खानुपर्ने क्या, त्यस्तो हुन्छ क्या। अचारसँग होइन झोलै हुन्छ क्या झोल मोमो भनेको। अनि त्यो चाख्दै थिएँ हिजो म, तर चिसो चिसो र खासै मिठो लागेन क्या झोल मोमो। तातो तातो फ्राई मोमो छैन त्यस्तो के।
फ्राई खाएको नि, किन खाएको छैन? खाएको त फ्राई मोमो होइन,
कहाँ
पास हो पुरै मेरो त।
अचार रह्यो त हामी
सबै यसो
अन्त खाना खाने ल ल
के पिरो छ र ससार त्यसो भएको।
होइन पास हो क्या, पासेर अघि खोर्सानी खायो नि त।
500 त अलिअलि हो खाँदाखेरि भने के रहेछ मान्छे। म खोले बसाएको त खोले चाहिँ के भयो भने।
ल अब बोल्दै हाँस्दै झन्डै एक हारी मोमो एक हारी पानीपुरी
खाँदा खाँदै कति खाएछ खानै पाइएन यो। त्यत्रो त त्यही पनि अझै पेट अगाइसक्यो, मुख आउँदैन अब मात्रै भन्छ।
त्यस्तो स्पाइसी भएछ।
मिठो भएछ साँच्ची भनेको।
तपाईँहरूलाई पनि खान इच्छुक छ भने चाहिँ चट्ट मलाई सम्पर्क गर्नु है गाइजहरू। म एकदम
हिमालले बनाएर डेलिभर हान्छ घरमै।
मोमो अरे पानीपुरी खाने अनि यहाँ आउँदा कति खर्च लाग्छ वाटर
को कोलाई खानु मन छ होइन, डेलिभरी हुन्छ नि त
है दादाले उहीँ गएर पुऱ्याउँछ नि त बनाएर, कि त घरमै गएर बनाएर खुवाउँछ।
अनि चार्ज फेरि लिने होला, डेलिभरी चार्ज।
त्यो त अलिअलि यसो बाटो खर्च त भइहाल्छ नि।
होइन, हाम्रो दर्शकबिनहरूलाई
त्यस्तो बनाएर दिनेलाई त ए
फ्रीमा पनि खुवाउन सक्छु म, घरमै घरमा बोलाएर। तर
पुरै हात पो थापिरहेको छ। ल
खानु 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 होइन, म त मेरो भन्दा नि अनि।
पुरै हात पो त लिएर
ठेगाना बताउनुहोस् कमेन्टमा सबैजनाको। चट्टसँगले म घुम्दै फिर्दै आएर तपाईँहरूलाई मेरो हातको पानीपुरी मोमो
तेरो हातको पानीपुरी भन्दा म बजारको हातको मिठो हुन्छ।
होइन नि, कम्ती
यस्तो खानुहुन्न दर्शकहरूले, मन पराउनुहुन्न। यो सादा सिम्पल छ बजार जस्तो।
तर हिमालको पानीपुरी भनेपछि एकदम बवालै हुन्छ है।
सादा सिम्पलमा त धेरै कुरा हुन्छ त है, मिठो हुन्छ त। हातै मिठो छ मेरो खासमा भन्नुपर्दा।
हो, हात त कति मिठो मिठो नि हो। ल सकियो, मिठो भयो आजको पानीपुरी खुवाइ। प्लान पनि थिएन, दादाले एकैछिनमा म पानीपुरी खाम खाजा भन ल भन्यो, ट्याकटुक पारेर फेरि उसलाई बनाउन टाइम लाग्दैन यस्तो कुराहरू, जो चलाइहाल्छ नि उसले खाना चाहिँ।
मर्की लाग्छ कि क्या
अहिले भनेको लगभग 2:30 जति भयो होला दिउँसोको होइन, तर मैले भनेको 1 बजे प्लान, 1 बजे मात्रै ट्याक्कसँग यो कुरा सोचेँ क्या। दम जाने कुरो थियो आज, अनि अल्छी लाग्यो, अनि भिडियो पनि नखिचेको हप्ता दिन जति भइसकेको थियो। अनि यसो सोचेँ अब पानीपुरी पनि छ, आज पानीपुरीवाला भिडियो लिएर आऊँ कि क्या हो जस्तो लाग्यो क्या। अनि चट्टसँगले स्टार्ट गरिहालेँ। अनि स्टार्ट गरेपछि भनेको आलु लिन गइहालेँ, आलु बसाएँ। त्यसपछि होइन फेरि कति छिटो
अघि देखेको छ त सबै कुरा, के भन्छ
रिभाइज गर्नु पऱ्यो नि त।
टाइममा मैले बनाइछु भन्ने कुरो क्या। अनि त्यसपछि आलु लिएर पखाल पुखाल पारेर त्यो माटोसँग आलु लिएर बसाएँ। त्यसपछि भनेको पानी तताएँ, पानी तताएर फेरि हतार हतार मटर र त्यो चनामा हालिगएँ होइन। त्यो पनि त छिटो अब त्यो ढडिने तातो पानी चिसो पानी त सकिँदैन, सम्भव हुँदैन।
तातो पानी हालेको।
अनि त्यस कारणले गर्दा अनि त्यो गरेपछि भनेको अनि त्यसपछि भनेको धनियाँ र मैले प्याज खोजेँ, त्यो काटकुट पारिहालेँ। अनि यता आलु पाक्दैछ, आलु उसिनिरहेछ। त्यसपछि भनेको नि आलुलाई एकछिन पानीमा छोडिदिएँ। अनि मम्मीलाई आलु सालु तास्ने यताउति के के हेल्प गरिहाल्नु भयो। अनि मेरो पालो भनेको यो सबै फुराउने काम मैले फ्ल्याट फुराइहालेँ। अनि फुराएर ओरेर मम्मीले पानी सानी बनाउनु भयो र अचार यो सब्जी बनाउनु भयो। चक्कसँगले दुईजनाले मिलेर काम गर्दा त कति छिटो हुँदो रहेछ यो काम।
तर मैले यही काम गरेको है, मलाई ठ्याक्कै बिहानै बेलुकासम्म लाग्छ है। म कहिलेकाहीँ भन्दा नि अहिलेसम्म मैले लगभग दुईचोटि हो कि कतिचोटि खाना बनाएको छु। एकचोटि काँचो परेछ होइन, एकचोटि धेरै नुनिलो, तर टाइम कति लाग्यो भन्दाखेरि मलाई 4 घन्टा कि 5 घन्टा कति लागेको थियो।
एकपट्टि काँचो एकपट्टि के
एकचोटि मैले पास्ता बनाएको थाहा छ नि तपाईँलाई, 3 घन्टा लागेको कि मलाई होइन, तर बनाउन चाहिँ मिठै बनाएको थियो होला कि कस्तो थियो भने।
अनि 3 घन्टा उहाँ 2 बजे पठाएको केटालाई खाजा बना भनेर होइन, 1 बजे कति भएको थियो, 1 बजे बोलाएको।
2 बजे होइन 1 बजे होइन 4 बजे पुऱ्याएको,
अब त पास्ता उमाल्नु त हो, पानीमा उमालेर जस्ट यसो तेल सेल प्यासेस काटेर हालेर भुट्नु मात्रै पर्ने होइन, केही छैन नि अरू त होइन। उसलाई भनेको 1 बजे पठाएको 2 3 डेढ गाई दोहोर आएर पनि भरे 4 बजेपछि मात्रै आँखा हेर्दा हेर्दा टाउको अरारिसको मान्छे हेर्दा हेर्दा न फोन हेर्दा फोन गर्छ, बल्ल
त्यही पनि तेलमा भुर्ता भुर्ता गरेर
अनि पाएकै छैन के फोन गर्नु त।
बल्ल बल्ल 4 4:30 खाजा खुवाएको थियो क्या।
त्यही पनि कस्तो दुःखले बनाएको भने युट्युब हेर्दा हेर्दा बनाएको मैले त्यो नि,
अनि
खाना खाँदा यस्तो पनि पुगेन,
यस्तो पुग्यो।
यो पानीपुरी त उसले बिहानदेखि बेलुकासम्म पनि बनाउन सक्दैन। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, भिडियो अब लगभग लामो पनि भइसक्यो होला होइन, अब के गरौँ होइन, यतैतिर इन्ड गर्नुपर्छ होला कि कसो छ।
यस्तै हो अब।
पानीपुरी बनाइयो घरमै चट्टसँगले खाइयो, रहर गरेपछि धेरै टाइम पनि लाग्दैन रहेछ क्या, गर्नु चाहिँ आँट्नु चाहिँ पऱ्यो होइन जे जिनिस पनि। अब मैले नखाऊँ न त भनेको खाजा पनि खुवाइ हुँदैन थियो, भिडियो पनि बनाइ हुँदैन थियो, पानीपुरी खुवाइ पनि हुँदैन थियो। तर मैले लु गर्छु, मै गर्छु, मै गर्छु,
एक ताले पनि पुगेन है। मिठो भयो खाँदा
भयो।
सबैजनाले खाम भनेर चाहिँ चट्टसँगले बनाइयो ओरियो खाइयो।
खाँदै मिठो।
सो धेरै दिनपछि भिडियो खिच्यो, भिडियो आज अब कसो कस्तो भयो होइन के भयो भरे एडिट गर्दा मात्रै थाहा हुन्छ। अब कति
एडिट गर्दा भन्दा नि तपाईँले हेरेपछि मात्रै थाहा हुन्छ तपाईँको रेस्पोन्स चाहिँ कस्तो आउँछ त। भिडियो राम्रो भयो भने तपाईँको रेस्पोन्स पनि राम्रो आउँछ, अलिकति काहीँ कमी कमजोरी छ भने अलिकति रेस्पोन्स पनि थोरै आउँछ। त्यो चाहिँ तपाईँहरूको हातमा छ है त।
होइन यस्तो
तपाईँहरूले भिडियो हेरेर लाइक हान्नुहुन्छ, कमेन्ट हान्नुहुन्छ भने ओहो भिडियो ठिकै भएछ, रेस्पोन्स राम्रै छ, हाम्रो दर्शकहरूलाई मन पऱ्यो भन्ने हामी बुझ्छौँ होइन। खासै तपाईँहरूले इन्ट्रेस्ट देखाउनु भएन भने ल हाम्रो भिडियो नराम्रो भएछ भने बुझ्नु पऱ्यो हामीले।
यति अचार
कुरो त्यही हो।
अब कुरो त्यही हो, पानीपुरी पनि खाइसक्यो होइन, यो अचार पनि अलिकति खाम।
खै मलाई पनि दिँदा पनि थोरै अचार यहाँ जुठो छ, त्यत्रो होइन थोरै।
अनि अब भिडियो नै यतिले इन्ड गर्नुपर्ने हुन्छ। सबैजनाले माया देखाइदिनु होला गाइज होइन। अब धेरै दिनपछि भिडियो हालेको छ, कस्तो अलिकति ल दिनैपछि हाल्नु र होइन, त्यसपछि अलिकति ग्याप गरेर हाल्नुमा अलिकति बोल्न पनि अनकम्फर्टेबल अकमकी नै हुँदो रहेछ क्या। अब म हप्तामा दुईवटा तिनवटा भ्लग चाहिँ लिएर आउने नै गर्छु होइन। अहिले फेरि अब देशव्यापी रूपमा चुनावको माहौल तातेको छ, त्यस कारणले गर्दा नि यताउता हिँड्नु डुल भइरहन्छ। सो आज भिडियो पक्कै मन पर्यो, भिडियो मन पऱ्यो भने भिडियो एक लाइक अनिवार्य हाल्नु होला। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिली हामी यसरी झ्याप्पैसँगले जोडिनु पर्ने हुन्छ होइन।
अनि अर्को युट्युब च्यानल भनेको सागर भ्लग पनि छ, तपाईँहरू सबैजनाले गएर एकचोटि चेकआउट गर्नु होला। भिडियो के कस्तो लाग्छ।
जतिजनाले हेर्नुहुन्छ होइन चट्टसँगले लाइक गर्नु होला होइन, 2000 3000 4000 जतिसुकै भ्युज जाओस् सबैजनाले अनिवार्य रूपमा लाइक गर्नु होला। अनि सबैजना सब्सक्राइब नगरिकन हेरिराख्नुहुन्छ भने सब्सक्राइब गरिहाल्नु है। अनि सब्सक्राइब गरेर हाम्रो चट्ट युट्युब फ्यामिली जोडिनु होला। सो अनि एउटा मिठो कमेन्ट हाम्रो आमा छोरा तिनजनालाई चट्टसँगले गर्नु होला। So thanks for watching guys, bye bye.
Bye bye.
Bye bye.
Bye bye.
Bye bye.